नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी धर्मकर्मतिर लागेका छौँ। आज हाम्रो यात्रा सन्तानेश्वर महादेवको मन्दिर जानलाई चाहिँ मैले बाइक तलै राखेँ, त्यसपछि बाइक आउँदैन। अनि यो सिँढी चढ्दै उकालो लाग्नुपर्छ। मन्दिर माथि डाँडामा छ। भगवानको मन्दिरहरू प्रायः सबै डाँडामै हुने रहेछ, किनभने भक्तलाई नै धर्म गर्ने भक्तलाई पनि अलिकति गाह्रै होस् भनेर हाइटमा बनाइदिएको रे। यो चाहिँ मैले भने भन्न चाहिँ
हाम्रो मामा घरको मन्दिर होइन यही हो, थाहा छ कि छैन? गाह्रो कहाँ हुन्छ गाह्रो? हट। मेरो छोरी 1.5 वर्षको हुँदा यसरी घेर्सेर आएको थिएँ।
आज चाहिँ म मन्दिर दर्शनको लागि चाहिँ साथीहरूसँग भन्दा पनि आफ्नै श्रीमती र छोरोसँग चाहिँ आइरहेको छु, हिँड्दैछु सिँढी। यो चाहिँ मेरो श्रीमतीजी, मेरो छोरोजी। हेलो गरिदिनु।
कालो छ नि, फुपू छैन।
मन्दिर परिसरबाट देखिएको त्यो पारीको डाँडो चाहिँ बज्रबाराही साइड, त्यसपछि यतातिर साइड चाहिँ गोदावरीको भागहरू। आज अलिकति तुवालो जस्तो लागेको भएर चाहिँ त्यति राम्रो देखेको छैन। मन्दिर हाइटमा भएको भएर चाहिँ यहाँबाट काठमाडौँ उपत्यका पनि देखिन्छ। यो अहिले देखिरहेको चाहिँ गोदावरीको साइडहरू हो। तुवालो नलाग्ने हो भने मन्दिरबाट चाहिँ काठमाडौँ उपत्यका राम्रो देखिन्थ्यो, एयरपोर्ट पनि देखिन्थ्यो यहाँबाट। तर आज अलिक तुवालोले गर्दा त्यति राम्रो देखिरहेको छैन। यो मन्दिर चाहिँ जीर्णोद्धारको रूपमा काम भइरहेको छ अहिले, पुरै अझै काम सकिसकेको छैन। पहिला चाहिँ मन्दिर यस्तो थिएन। यस सन्तानेश्वर महादेव मन्दिर चाहिँ सतीदेवीको माथिल्लो ओठ पतन भएको ठाउँ अरे। महादेव सतीदेवीको मृत्यु भइसकेपछि महादेवले सतीदेवीको शरीर बोकेर हिँड्दै गर्दाखेरि प्रत्येक ठाउँमा एक एउटा अङ्ग पतन हुँदै जाँदाखेरि चाहिँ त्यो ठाउँलाई एउटा महादेवको एउटा मन्दिर स्थापना गरिन्थ्यो। त्यस क्रममा चाहिँ यो ठाउँमा चाहिँ सतीदेवीको माथिल्लो ओठ पतन भएको हो अरे। कोरोना पछि चाहिँ मन्दिर बन्द थियो। मन्दिर खुलेको चाहिँ यही पुसको 5 गतेबाट मात्र खुलेको भन्ने सुनेको थिएँ मैले चाहिँ। त्यही भएर होला मान्छेहरू पनि कम छ। हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किसकेको छौँ अहिले चाहिँ। अब बिस्तारै घरतिर लागिन्छ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला, राम्रो भए पनि नराम्रो भए पनि। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा रहेको त्यो सब्सक्राइब भन्ने बटनलाई थिचेर बेल आइकन दबाइदिनु होला। धन्यवाद।